एनसेलको सेयर खरिद बिक्री भएपछि अहिलेका प्रधानमन्त्री केपी ओलीदेखि त्यो बेलाका सबै राजनीतिक दल, नेता र सरकारवालाहरूले शङ्का मात्रै गरेनन्, यसको सेयर खरिद बिक्री प्रकरणलाई गम्भीर विषय बनाए। उनीहरूले यस विषयमा टिप्पणी समेत गरे। त्यसमा केही प्रतिनिधिमूलक भनाई कस्ता थिए त पहिले त्यो हेरौँ।
सुनिन्छ अहिले एनसेल बेच्ने तयारी भइरहेको या बेच्ने काम भइरहेको छ। यसमा सरकारको संलग्नता नहुने कुरै भएन। बिना सरकारको संलग्नता खरबौंको कारोबार, खरबौंको मूल्य पर्ने कम्पनी केही अरबमा बिक्री हुँदैछ। सयौं गुणा फरक छ यसमा। यत्रो अन्तर पारेर देशलाई घाटा परेर।
यसमा कहीँ न कहीँ चाहिँ गलत छ भन्ने लागेकै हुनाले छानबिन समिति बनाइएको हो र यसमा कहीँ कतैबाट कानुन विपरीतका काम कारबाही भए गरेको पाइएमा कानुन बमोजिम हदैसम्मको कारबाही गर्न नेपाल सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यो सम्मानित समितिमा गर्न चाहन्छु।
म के कुरा दावाका साथ भन्न सक्छु, मेरो दावा गलत हुन सक्छ कि खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यो सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन।
एनसेल र अघि नै भन्थ्यो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको इन्ट्रेस्ट कम्बाइन भयो जस्तो देखिन्छ पटक पटक। त्यो के हो, अब छानबिन माथि पनि छानबिन गर्नुपर्ने हुन्छ।
एनसेल खरिद बिक्री सम्बन्धका कुराहरू चाहिँ जोरदार रूपले उठेका छन्। अब यो असाध्यै ठुलो भयावह खर्बको चिजलाई अर्बमा बेच्ने, यतातिर कमाइ भइरहेछ, उतातिर चाहिँ बिक्री गर्दा चाहिँ कहाँ हो कहाँ, यस्तो खालको स्थिति देखियो।
शीर्ष नेताहरूले त्यो बेला दिएका प्रतिनिधिमूलक अभिव्यक्ति हुन् यी। नेताहरूले नै एनसेलको सेयर खरिद बिक्रीमा शङ्का गरिरहेको बेला एनसेलको आगामी भविष्य के हुने भन्ने अन्यलताका बीच प्रचण्डले नेतृत्व गरेको सरकार ढल्यो। त्यसपछि कंग्रेस एमाले सहितको सत्ता सहकार्य अघि बढ्यो। यो सरकारले के गर्ला भन्ने अपेक्षा सबैको थियो, तर यस्तो भएन। 2081 भदौ 13मा मन्त्रीपरिषद बैठकले नै एनसेललाई मोबाइल सेवाको अनुमति पत्र तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 करोडका दरले 4 किस्ता र ब्याज बुझाए हुने निर्णय गर्यो, जबकि यसअघि ओलीले नै भनिरहेका हुन्थे प्रचण्डले एनसेल खरिद बिक्रीमा गडबडी गरे। यद्यपि सरकारले त्यो बेला नै पहिले किस्तामा कुनै ब्याज नलाग्ने र दोस्रोदेखि 10% ब्याज लिने भन्ने निर्णय गर्यो। त्यसपछि एनसेलले किस्ताबन्दीमा सरकारलाई बुझाउनु पर्ने राजस्वमा ठूलो राहत पायो भने एनसेलमाथि लागेका सबै आरोपमा सरकारले देखाएको सदाशयतामाथि समेत काने खुसी चल्यो। तर कसैले पनि यो विषयमा केही भनेनन्। एनसेलले राजनीतिक तहमा मिलाएको सेटिङ र व्यापारिक समूह र व्यक्तिसँग सरकारमाथि परेको प्रभाव प्रश्न देखियो। एनसेलको दाउपेच चलेपछि सेयर खरिद बिक्रीबारे छानबिन समिति समेत बन्यो। छानबिन समितिले पनि यसलाई स्वाभाविक मान्न नसकिने प्रतिवेदन बुझायो। छानबिन समितिका संयोजक टङ्कमणि शर्माले एनसेल सेयर खरिद बिक्रीमा स्वाभाविक प्रक्रिया नदेखिएको समेत भने।
58 सालमा स्थापना भएदेखि यस कम्पनीको हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएकोमा ती सबै खरिद बिक्रीमा धेरैजसो कारोबारहरू नेपाल बाहिर नै अफसोर रूपमा भएको तर उक्त कारोबारहरूसँग सम्बन्धित लेनदेनका अभिलेख तथा विवरणहरू कम्पनीले नेपालका आधिकारिक निकायहरूमा विगतमा र अहिले पनि सबै विवरणहरू पेश गरेको नदेखिएको।
समितिले प्रतिवेदन पनि बुझायो, तर कार्यान्वयन भने कहिले भएन। उल्टै एनसेल नवीकरणमा किस्ताबन्दीको काम गरियो, जसमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले संसदमै प्रश्न उठाए। उनले एनसेललाई कानुन विपरीत नवीकरण गरिएको भनेका थिए।
कानुन विपरीत फेरि एनसेलको नवीकरण हुने भएछ। करदाता कार्यालयले तोकेको राजस्व नलिकन सरकारले नवीकरण गर्ने निर्णय गर्यो। भदौ 13 गते किस्ताबन्दीमा राजस्व लिने गरी सरकारले नवीकरण गर्ने निर्णय गर्यो। यो पहिलो होइन, यो तेस्रो पटक किस्ताबन्दीमा कर लिने गरी नवीकरण गर्ने निर्णय गरेको छ।
एनसेलले सरकारबाट पाएको ग्राह्यताले सर्वसाधारणमा शङ्का भने उब्जाइरहेको छ। एनसेललाई किस्ताबन्दीमा नवीकरण गर्न दिने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि प्रश्न उठाएका छन्। लिङ्गदेनले यो विषयमा आक्रोशपूर्ण अभिव्यक्तिसहित प्रश्न गरेका छन्।
उसले तिर्नुपर्ने कर चाहिँ किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ बेरुजोमा त देखिन्छ देखिन्छ, असुल गर्नुपर्ने ठाउँमा त देखिन्छ देखिन्छ। अब त्यो मिलाइदिने त हामी सचिवहरू नै हौँ, हामी विभागका चाहिँ प्रमुखहरू नै, डिजीहरू के केहरू फाइल उठाउँदै जाने मानिसहरू नै हौँ।
एनसेलले यसरी पाएको आकस्मिक लाभ र यसको लेखाजोखा सर्वसाधारणले गरिरहेको बेला सरकारले फेरि अर्को कुनै सुविधा दिने गरी काम अघि बढाएको भन्दै शङ्का गर्न थालिएको छ। एनसेलले ल्याएको करोडपति योजनामा समेत विवाद सृजना गरिए पनि उनले उपहार बाँडेर कानुन उल्लङ्घन गरिसकेको छ। यस्तोमा के ओली नेतृत्वको सरकारले राष्ट्रको पक्षमा निर्णय गर्ला? शङ्का र चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।